तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र धनत्रयोदशीको कुरा गर्दैछु। धनतेरस विशेष त 2082 साल कार्तिक 1 गतेका दिन धनतेरस पर्न गएको छ। हामीले बुझेको के त भन्दा धन भित्र्याउने दिन, सामान खरिददारीको दिन भनेर बुझेका छौँ। विशेष त यो दिन धनवन्तरी, ऋषि धनवन्तरीलाई सम्झने दिन हो। आयुर्वेदका पिता भनेर बुझ्छौँ। त्यो कारणबाट आयुर्वेदका पिता ऋषि धनवन्तरीको हातमा एउटा कलश छ। त्यो कलश विशेष त अमृतले भरिएको, जडीबुटीले भरिएको कलश हो। हामीले धनतेरसको दिन पनि कुनै तामाको, पित्तलको एउटा कलश किन्नु सर्वाधिक उत्तम हुन जान्छ मित्र। है, केही सामग्रीहरू खरिद गर्नु आवश्यक छ यो दिनमा भने केही सामग्रीहरू पटक्कै हामीले किन्न हुँदैन। ती सामग्रीको चर्चा पनि गर्छु। र अब तपाईको राशि अनुसार सामग्री किन्न सकियो भने सर्वाधिक उत्तम हुन्छ त, किनभने लक्ष्मी पूजाका लागि पनि त हामीले सामग्री किन्ने दिन यही हो। त्यो कारणबाट आउनुहोस्, पहिला राशि अनुसारको चर्चा गर्छु, त्यसपछि अरू सबै राशिले के के किन्न मिल्छ, के किन्न मिल्दैन, यी सन्दर्भहरू जोड्छु। अब धनतेरस त हो, तर सामान कतिखेर खरिद गर्ने यो समय पनि महत्त्वपूर्ण हुन्छ। त्यो कारणबाट यो दिन दिउँसोको 1:23 पछाडि मात्र सामग्रीहरू खरिद गर्नुहोला, किनभने तिथि प्रारम्भ भएको हुँदैन। तिथि प्रारम्भ हुनका लागि 1:23 पछाडि मात्र सामग्रीहरू खरिद गर्ने। म बताउँछु तपाईले कस्ता कस्ता सामग्रीहरू खरिद गर्नुपर्छ त। मेष राशिको व्यक्ति हुनुहुन्छ, यदि तपाई मेष राशिको व्यक्ति हुनुहुन्छ भने तपाईले ख्याल के गर्नु पर्यो भने विशेष त तामाका भाँडाकुँडाहरू किन्नुहोस्। जस्तो तामाको आचमनी होस्, कलश होस्, लोटा होस्, थाली होस्, तामाका भाँडाकुँडा अवश्य पनि किन्नुहोस्। आवश्यक परेका सामग्रीहरू त किन्नुहोस्, तर तामाको एउटा न एउटा भाँडा अवश्य पनि किन्नुहोस्। र राती गेडी, जुन हामी लाल गेडी पनि भन्ने गर्दछौँ, माता लक्ष्मीको अति प्रिय, त्यो लाल गेडी कतै भेटियो भने 7वटा किनेर ल्याउनुहोस्। एउटा पहेँलो कपडा बिछ्याउनुहोस् र त्यहीँ राखिदिनुहोस् पूजा कोठामा। लक्ष्मी पूजा पनि सकिन्छ, धनतेरस पनि सकिन्छ, गोवर्धन पूजा पनि सकिन्छ, भाइटिका पनि सकिन्छ। त्यसपछिको शुक्रबार त्यो पोकोलाई पैसा राख्ने ठाउँमा राख्नुहोस्। अवश्य पनि धनको बढोत्तरी भएको महसुस गर्नुहुनेछ मेष राशिका जातक जातिकाले भने। यदि तपाईको वृष राशि हो भने तपाईले विशेष त गोमती चक्र अथवा घुम्ती चक्र 7वटा अवश्य पनि किन्नुहोस्। एउटा पहेँलो कपडा होस् अथवा रातो कपडा बिछ्याएर पूजा कोठामा राख्नुहोस्। तिहार सकिसकेपछि शुक्रबारको दिन त्यसलाई पोको बनाएर पैसा राख्ने ठाउँमा राख्नुहोस्। आफ्नो तिजोरी गल्ला के छ त्यहाँ राख्नुहोस्। अवश्य पनि धनको बढोत्तरी गराउँछ मित्र, बुझ्नु होला है त। अब यसै गरेर अर्को राशिको कुरा गरौँ। अर्को राशि हो मिथुन राशि। मिथुन राशिका जातक जातिका विशेष त तपाईले किन्नै पर्ने चिज भनेको यो चरेसका सामग्रीहरू किन्नुहोस्। चरेसको थाल, चरेसको कचौरा अथवा अरू केही लोटा चरेसको खरिद गर्नुहोस् अवश्य पनि। र धनियाँका गेडाहरू अवश्य पनि खरिद गर्नुहोस् र पूजा कोठामा राख्नुहोस्। एउटा कपडा बिछ्याएर, हरियो कपडा हुँदा राम्रो हुन्छ, हरियो कपडा अथवा सेतो कपडा बिछ्याएर धनियाँ गेडा राख्नुहोस्। माता लक्ष्मीको अति प्रिय धनियाँ हो, त्यो कारणबाट तिहारभरि पूजा गर्नुहोस्। र तिहार सकिएपछि बुधबारको दिन पारेर है, धनियाँका लागि चाहिँ बुधबारको दिन पारेर त्यो धनियाँ बारीमा छर्दिनुहोस्। जति जति धनियाँ मौलाउँदै जान्छ तपाईको जीवनमा उन्नति र प्रगति भएर आउँछ मित्र, बुझ्नु होला है। र यो धनियाँ खान मिल्छ कि मिल्दैन भन्दा मिल्छ। कर्कट राशिको जातक जातिका हुनुहुन्छ, विशेष त तपाईले पनि 7वटा कि गोमती चक्र अथवा घुम्ती चक्र खरिद गरेर ल्याउनुहोस्। एउटा सेतो कपडा अथवा चाँदी रङको कपडामा बिछ्याउनुहोस् र त्यसलाई त्यहीँ राखिदिनुहोस्। तिहारभरि पूजा गर्नुहोस् र शुक्रबारको दिन पारेर त्यसलाई पोको बनाएर यो धन राख्ने ठाउँमा राख्नुहोस्। अवश्य पनि धनको बढोत्तरी हुनेछ। अब सिंह राशिको व्यक्ति हुनुहुन्छ, सके त सुनका अथवा चाँदीका सिक्काहरू किन्नुहोस्, अत्याधिक उत्तम। त्यो भएन भने तामाका भाँडाकुँडा किन्नुहोस्, तपाईलाई उत्तम भएर जानेछ। 7वटा राती गेडी किन्नुहोस्।
पहेँलो कपडा अथवा रातो कपडा बिछ्याएर त्यसमाथि राख्नुहोस्, तिहारभर पूजा गर्नुहोस् र शुक्रबारको दिन पारेर त्यसलाई पोको बनाएर धन राख्ने ठाउँमा राख्नुहोस्। अवश्य पनि धनको बढोत्तरी हुनेछ। कन्या राशि हुनुहुन्छ, धनियाँ किन्नुहोस्, गेडा धनियाँ एउटा हरियो कपडा बिछ्याएर पूजा कोठामा राख्नुहोस्, तिहारभर पूजा गर्नुहोस्। माता लक्ष्मीको प्रिय हो धनियाँ, त्यो कारणबाट। र बुधबारको दिन पारेर बारीमा छरिदिनुहोस्। धनियाँ उम्रिन्छ, सप्रिन्छ, तपाईँको जीवन पनि सप्रिन्छ मित्र। प्रगति र उन्नतिका लागि धनियाँ विशेष त कन्या राशिका जातक जातिकालाई, योभन्दा अगाडि भनेको थिएँ मिथुन राशिलाई पनि यही प्रक्रिया र कन्या राशिका जातक जातिकाले यो चरेसको थाल, कचौरा अथवा कलश के भेटिन्छ खरिद गर्नु तपाईँका लागि पनि उत्तम हुन जान्छ मित्र। अब तुला राशिको सन्दर्भलाई जोडौँ। तुला राशिले विशेष त चाँदीका सामग्रीहरू, चाँदीका सिक्का, चाँदीको कलश, चाँदीको दियो, यस्तो प्रकृतिको सामानहरू खरिद गर्नुहोस्। कपडा किन्नुहुन्छ भने सेतो प्रकृतिका कपडा खरिद गर्नुहोस् र तपाईँले पनि गोमती चक्र अथवा घुम्ती चक्र अवश्य पनि खरिद गर्नुहोस् र सेतो हरियो कपडामा बिछ्याएर त्यसलाई पूजा गरेर राखेर तिहारपछि शुक्रबारको दिन पारेर धन राख्ने ठाउँमा राख्नुहोस्। तपाईँका लागि उत्तम फलकारी हुनेछ, माता लक्ष्मीको कृपा बर्सिनेछ मित्र। वृश्चिक राशिको व्यक्ति हुनुहुन्छ, तपाईँले पनि तामाका भाँडा कुँडाहरू अवश्य पनि किन्नुहोस्। सुन किन्दा पनि उत्तम हुन्छ, सुनका सिक्काहरू विशेष त। र तपाईँले पनि 7वटा राती गेडी अवश्य पनि खरिद गरेर ल्याउनुहोस्। पहेँलो कपडा बिछ्याएर त्यसमा 7वटा राती गेडी राखेर पूजा कोठामा राख्नुहोस्। यो लक्ष्मी पूजादेखि लिएर पूर्ण रूपमा तिहार सकिएपछि शुक्रबारको दिन पारेर त्यसलाई पोको बनाएर धन राख्ने ठाउँमा राख्नुहोस्। अवश्य पनि धनको बढोत्तरी भएर जानेछ। अब धनु राशिको सन्दर्भ, धनु राशिका लागि विशेष त सुनका, पित्तलका भाँडाकुँडाहरू खरिद गर्नुहोस्, तपाईँलाई सर्वाधिक उत्तम हुन्छ। यसै गरी 7वटा कौडा खरिद गर्नुहोस्, ढाड पहेँलो भएको 7वटा कौडा खरिद गर्नुहोस् र पहेँलो अथवा रातो कपडा बिछ्याएर त्यसमा राखिदिनुहोस्, पूजा कोठामै राख्नुहोस्। तिहार सकिएपछि विशेष त शुक्रबारको दिन पारेर त्यसलाई धन राख्ने ठाउँमा राख्नुहोस् अथवा त्यो पोकोलाई एउटा काँचो धागोले बाँधेर घरको मूल ढोकामा झुन्ड्याइदिनुहोस्। यसले धन खिच्ने काम गर्दछ मित्र। मकर र कुम्भ राशिका जातक जातिकाले विशेष याद गर्नुहोस्, मकर र कुम्भ राशिका जातक जातिकाले हत्ता जोडी किनेर पूजा कोठामा राख्नु सर्वाधिक उत्तम हुन्छ। धन त्रयोदशीका दिन हत्ता जोडी किनेर पूजा कोठामा राख्नुहोस्, तर हत्ता जोडी एउटा चाँदीको बट्टामा सिन्दुर अथवा अबिरभित्र हालेर राख्नुहोस्। तिहारभर पूजा गर्नुहोस् र शुक्रबारको दिन पारेर आफ्नो धन राख्ने ठाउँमा राख्नुहोस्। अवश्य पनि धनको बढोत्तरी हुनेछ। हत्ता जोडी माता लक्ष्मीको अति प्रिय छ। मकर र कुम्भ राशिका जातक जातिकाले यो हत्ता जोडी भेट्नुभयो भने सर्वाधिक उत्तम। अनि भाँडाकुँडाको सन्दर्भमा विशेष त चरेसका, ढलोटका सामग्रीहरू, केही भाँडाकुँडाहरू किन्नु तपाईँका लागि उत्तम हुन जान्छ भने मीन राशिको जातक जातिका हुनुहुन्छ, यो दिनमा पहेँला प्रकृतिका वस्त्रहरू खरिद गर्नुहोस्। अनि यसै गरेर 7वटा ढाड पहेँलो भएको कौडा किन्नुहोस्। पहेँलो अथवा सेतो कपडा बिछ्याएर पूजा कोठामा राखिदिनुहोस्। तिहार सकेपछि शुक्रबारको दिन पारेर धन राख्ने ठाउँमा राख्नुहोस् अथवा त्यसलाई पोको बनाएर काँचो धागोले बाँधेर मूल ढोकामा झुन्ड्याइदिनुहोस्। यसले धन खिच्ने काम गर्छ। विशेष त धन भित्र्याउनका लागि हामीले केही सामग्रीहरू यो दिन भित्र्याउन सक्छौँ, त्यो कारणबाट म बताउँदैछु। अब हामीले धन त्रयोदशीको दिनमा किन्नै नहुने सामग्रीको सन्दर्भमा बताउँदैछु। किन्नै नहुने सामग्री के हो त भन्दा विशेष त तेल, राहु र शनिसँग सम्बन्धित पेट्रोलियम कुनै पनि पदार्थहरू, यसै गरी बम बारुद जस्ता चिजहरू, सलाई लाइटर जस्ता चिजहरू, ग्यास यस्तो चिजहरू खरिद नगरौँ। हतियारजन्य चिजहरू, कर्द, खुकुरी, धारिला विषय वस्तुहरू हामीले यो समयमा खरिद गर्नु हुँदैन। यसै गरी सिसाका सामानहरू खरिद गर्नु हुँदैन, सिसाका भाँडाकुँडाहरू खरिद नगर्नुहोस् मित्र। जुत्ता, चप्पल, शनिसँग सम्बन्धित यो ब्याग, झोला यस्ता चिजहरू हामीले खरिद नगरौँ। छालाका सामग्रीहरू खरिद नगरौँ मित्र। र फलामका सामग्रीहरू हामीले खरिद गर्नु हुँदैन धनतेरसको समयमा, बुझ्नु होला है। त्यो बाहेक अरू समयमा खरिद गर्न सकिन्छ। अब घिउ किन्न मिल्छ कि मिल्दैन भन्दा घिउ किन्न मिल्छ। र तपाईँलाई अब तेल, सलाई, लाइटर यस्ता चिजहरू किन्नुपर्ने अवस्था हो भने लक्ष्मी पूजाको दिनमा किन्न मिल्छ मित्र।
बुझ्नु होला है त। अनिवार्य किन्नै पर्ने सामग्रीको सन्दर्भमा एउटा कलश अवश्य पनि किन्नुहोस्, पितलको होस् तामाको होस्, कलश अवश्य पनि किन्नुहोस्। धन हुनेले चाँदीका सिक्का सुनका सिक्का खरिद गर्दा अत्याधिक उत्तम हुन जान्छ, बुझ्नु होला है। अनि राशि अनुसार के किन्ने त मैले बताएको छु। झाडु अर्थात् कुचो, झाडु कुचो यी चिजहरू चाहिँ तपाईले खरिद गर्नुपर्ने हुन्छ। अब शनिबारको दिन छ, कसरी खरिद गर्ने भन्ने लाग्न पनि सक्छ। यो धनतेरस भएको कारणले गर्दा बार हेर्ने होइन कि त्यो तिथि हेर्ने हो। तिथि उत्तम भएको कारणले हामीले खरिद गर्न मिल्छ मित्र। त्यो कारणबाट मैले यो विषय र वस्तु आज तपाईमाझ राखेको छु मित्र। भिडियो पूर्ण रूपले हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिएको छ, चिना टिप्पण घरको वास्तु तपाईलाई केही देखाउनु छ भने यो सम्भव छ, यसका लागि दिएको नम्बर हो, तपाई सम्पर्क गर्न सक्नुहुन्छ मित्र। तपाई चिना टिप्पण देखाउनु परे सम्पर्क गर्नुहोला, अनलाइनको माध्यम अथवा कार्यालय आएर देखाउन सक्नुहुन्छ। केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ मित्र। हस्, अहिले प्रेम शर्मा बिदा हुन्छु, नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।